नेपाल प्रहरीमा 30 वर्षे सेवाअवधि तत्काललाई कायम रहने भएसँगै डीआईजी विष्णु कुमार केसी सहितका 89 जनाले शनिबारदेखि एकसाथ बिदा पाएका छन्। शुक्रबार मात्रै यसअघि सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयालको इजलासले 30 वर्षे हटाउन दिएको अन्तरिम आदेश संयुक्त इजलासबाट खारेज भएसँगै उनीहरूको सेवाअवधि सकिएको हो। सर्वोच्चका न्यायाधीश विनोद शर्मा र सारङ्गा सुवेदीको संयुक्त इजलासले सरकारको भ्याकेट निवेदनमा माग भए अनुसार गत बिहिबार न्यायाधीश फुयालको एकल इजलासले गरेको अन्तरिम आदेश खारेज गरिदिएको थियो।
30 वर्ष अवधिको आधारमा सेवाबाट अवकाश हुने भनी दिएका पत्रचार हाललाई कार्यान्वयन नगर्नु नगराउनु भनेर जुन अन्तरिम जारी भएको थियो, त्यो अन्तरिम आदेश चाहिँ अब हिजोको आदेशले त्यसलाई रद्द गर्यो। अब पूर्व अवस्थामा फर्केको अवस्था भयो। एकल इजलासबाट जुन आदेश भएको थियो त्यसलाई डिभिजन इजलासबाट अन्तरिम आदेश रद्द भयो र यसको अब मुद्दाको फाइनल हेयरिङ बाँकी नै छ। यसको मुद्दाको अन्तिम सुनवाईको पूर्ण सुनवाईको लागि 81/6/10 गते यो पेशी तोकेको छ र यो पूर्ण सुनवाईको लागि चाहिँ अग्राधिकार दिएर पेश हुने गरेर अदालतको आदेश भएको छ। यो चाहिँ एकल इजलासको आदेश चाहिँ उप यो सरकारको निवेदन अन्तरिम आदेश रद्द गरेमा भन्ने जुन निवेदन थियो त्यो निवेदन इजलासमा त्यो संयुक्त इजलासमा पेश हुँदाखेरि त्यस्तो आदेश आएको छ।
सरकारले ऐन ल्याउने तयारी गरिरहँदा न्यायाधीश फुयालले गत बिहिबार 30 वर्षे हटाउन अन्तरिम आदेश जारी गरिदिएपछि प्रहरीले उक्त आदेश कार्यान्वयन गर्न 7वटै प्रदेश प्रहरी कार्यालय र केन्द्रीय विभागहरूमा परिपत्र गरिसकेको थियो। तर निवर्तमान गृह सचिव एवं हालका मुख्य सचिव एकनारायण अर्यालले सरकारको तर्फबाट उक्त आदेश खारेजको माग गर्दै भ्याकेट दर्ता गराएका थिए। बिहिबार नहकुल सुवेदी र विनोद शर्माको इजलासले दुवै पक्षलाई झिकाएर आजका लागि पेशी तोकेको थियो। प्रहरी प्रधान कार्यालयले म्याद तालमेल गराउँदै निवेदक प्रहरीहरूलाई जानकारी गराएको थियो। उनीहरू सर्वोच्चको आदेश अनुसार आजै उपस्थित हुन म्याद नबुझ्न बिदा लिएर सम्पर्कविहीन भएका थिए। मोबाइल समेत बन्द गरेका केहीका घरमै राति नै प्रहरी पठाएर पत्र बुझाइएको थियो। भ्याकेटमा सुनवाई भएको भोलिपल्टै दुईतर्फी पेशी तोकिएको भन्दै एसएसपी जीवन कुमार श्रेष्ठसहित 21 निवेदकका तर्फबाट भने इजलास बहिष्कार गरेका थिए। उनीहरूको तर्फबाट उपस्थित कानुन व्यवसायीले इजलास बहिष्कार गरेपछि एकतर्फी सुनवाई गर्दै आदेश गरिएको हो।
त्यसमा यो प्रहरी वरिष्ठ उपरीक्षक जीवन कुमार श्रेष्ठ समेत निवेदक रहेको उत्प्रेषण मुद्दा, यसमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय विपक्ष रहेको उत्प्रेषण मुद्दामा 81 भदौ 6 मा निवेदकहरू तथा निवेदक जस्तै अवस्थामा रहेका प्रहरी कर्मचारीलाई मिति 81/5/16 मा 16 वा उक्त प्रहरी नियमावलीको नियम 127 घ बमोजिमको 30 वर्ष अवधिको आधारमा सेवाबाट अवकाश हुने भनी दिएका पत्रचारहरू हाललाई कार्यान्वयन नगर्नु नगराउनु र त्यस्तो आधारमा कसैलाई कुनै पत्रचार नगर्नु नगराउनु भने मान्य न्यायाधीश हरिप्रसाद फुयालज्यूको इजलासबाट अन्तरिम आदेश जारी भएको अवस्था थियो। त्यसमा नेपाल सरकार गृह मन्त्रालयको तर्फबाट तत्कालीन सचिव एकनारायण अर्याल निवेदक रहेको अन्तरिम आदेश रद्द गरेको भन्ने निवेदन हिजो 14 गते मान्य न्यायाधीशहरू विनोद शर्मा र मान्य न्यायाधीश सारङ्गा सुवेदीको इजलासमा पेश भयो। इजलासबाट अन्तरिम यो माग बमोजिम हुने भन्ने आदेश भएको छ। यो अन्तरिम आदेश रद्द गरेको भनेर जुन माग थियो त्यो माग बमोजिम हुने भन्ने आदेश आएको अवस्था छ।
अदालतले यसअघि 2071 मङ्सिर 20मा नोकरी अवधिको गणना प्रत्यायोजित विधायन निर्मित कानुनबाट नगर्न गरेको आदेश कार्यान्वयन नभएको प्रश्न गरेको थियो। 2049 फागुन 15 गतेदेखि लागू भएको 30 वर्षे सेवाअवधि हटाउनुपर्ने सुझाव गृह मन्त्रालयकै सहसचिव झक्कप्रसाद आचार्य नेतृत्वको कार्यदलले समेत दिएको छ। 2081 साउन 17 गते गृहमन्त्री रमेश लेखकलाई बुझाएको प्रतिवेदन पनि चरणबद्ध रूपमा 30 वर्षे अवधि हटाउन सुझाव दिइएको छ।
नेपाल प्रहरी सुधार सुझाव कार्यदलको साङ्गठनिक एवं पुनर्संरचना सम्बन्धी प्रतिवेदन 2066ले पनि 30 वर्षे सेवाअवधि हटाउन सुझाव दिएको थियो। यसरी गत साताको अन्तरिम आदेश शुक्रबार खारेज भएसँगै 89 प्रहरीको जागिर अवधि सकिएको छ। अवकाश हुनेमा 11 जना प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी र 12 जना एसपीहरू रहेका छन्। त्यसैगरी 31 जना डिएसपी, 35 जना इन्सपेक्टर रहेका छन्।